वैशाख 12 गते आएको विनाशकारी भूकम्पका कारण रोकिएको एएफसी अन्डर 14 क्षेत्रीय महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको फाइनल आइतबार ललितपुरको आर्मी खेल मैदानमा सम्पन्न भयो। साबिक विजेता नेपाललाई फाइनल खेलमा 1-0 गोल अन्तरले पराजित गर्दै बंगलादेशले उपाधि उचाल्न सफल भयो।
Ladies and gentlemen, the final score of the AFC under 14 the football pitch.
वैशाख 12 गते शनिबार दशरथ रङ्गशालामा नेपालले फाइनल खेल बंगलादेशसँग खेल्नुभन्दा करिब 4 घण्टा अघि विनाशकारी भूकम्प आएपछि खेल स्थगित भएको थियो। बंगलादेशले एएफसीलाई अनुरोध गरेपछि फाइनल खेल आयोजना भएको हो। खेल सुरु भएको 16औं मिनेटमा मार्जियाले गरेको गोल नै निर्णायक बन्न पुग्यो। पहिलो हाफसम्ममा 1-0 गोलले पछि परेको नेपालले दोस्रो हाफमा पनि राम्रो खेल्न सकेन। निर्धारित समयसम्म नेपालले गोल फर्काउन नसकेपछि लगातार दोस्रो पटक उपाधि उचाल्ने नेपालको सपना अधुरो नै रह्यो। प्रतियोगिताको विजेता बंगलादेशलाई प्रधानमन्त्री केपी शर्मा ओलीले मेडल लगाइदिएका थिए। त्यस्तै कार्यक्रममा युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डल, राष्ट्रिय खेलकुद परिषदका केशव कुमार विष्ट र एएफसीका प्रतिनिधि लगायत विशिष्ट व्यक्तिको उपस्थिति थियो। त्यसो त फाइनल खेल खेल्नु अघि कप्तान पूजा राणाले अभ्यास कम भएको बताएकी थिइन्। भूकम्प जानु अघिको नेपालको खेल जति राम्रो थियो अहिले त्यो नभएको विश्लेषकको भनाइ छ। हुन पनि भूकम्प गएपछि नेपालको अभ्यास रोकिएको थियो। फाइनल खेल आउनुभन्दा केही दिन अघिदेखि मात्र अभ्यासको तयारीमा लाग्नु नेपाल पराजयको मुख्य कारण हुन सक्छ। त्यसैले एन्फाले अबको प्रतियोगितामा बेलैमा ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथमा सरोज तामाङ, काठमाडौँ।